Siddhartha bank Nepal premier league NPL मा आज विराटनगर किङ्स र लुम्बिनी लायन्स भेट्दैछन्। त्रिवी मैदान कृतिपुरमा अपराह्न 4 बजे दुई टोलीबीच खेल हुनेछ। दुवै टोलीले आफ्नो छैटौं खेल खेल्दैछन्। विराटनगरले यसअघिका 5 खेल मध्ये 4 खेल जितेको छ भने एउटा मात्रै खेल हारेको छ। विराटनगर 8 अङ्कसहित अङ्कतालिकाको तेस्रो स्थानमा छ। लुम्बिनी लायन्सले भने 5 मध्ये 2 खेलमा मात्रै जित निकालेको छ। 4 अङ्क जोडेको लुम्बिनी लायन्स अङ्कतालिकाको छैटौं स्थानमा छ। उसका लागि आजको खेल जित्नुपर्ने दबाव छ। विराटनगरमा आबद्ध भएका दक्षिण अफ्रिकाका ब्याटर फाफ डु प्लेसिस सोमबार नेपाल आइसकेका छन्। उनले आज लुम्बिनी लायन्स विरुद्धको खेल खेल्न सक्नेछन्। सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर किङ्समा Basir Ahmad, Lokesh Bam wicket keeper, Subhash Bhandari, Naren Bhatt, Martin de Lange, Faf du Plessis, Martin Guptill, Pratish GC, Sam Heazlett, Narayan Joshi, Shrawan Kisku, George Munsey, Ayush Neupane, Sahil Patel wicket keeper, Shankar Rana, Shubham Ranjane र सूर्य तामाङ रहेका छन्। दुई खेलमा मैदानमा बाहिर रहेका गप्टिल पनि आज मैदानमा उत्रने सम्भावना छ। यस्तै लुम्बिनी लायन्सको कप्तानको जिम्मेवारी रोहित पौडेलले सम्हालेका छन्। यस टोलीमा दिनेश अधिकारी, समीर अली, तिलक राज भण्डारी, थोमस ड्राका, अभिशेष गौतम, दुर्गेश गुप्ता, सन्दीप जोरा, आदिल खान, सुमित महर्जन, शेर मल्ल, Gulbadin Naib, Dilip Nath wicket keeper, Vishal Patel, Darcy Short, J Smith र रुबेन ट्रम्पलम्यान रहेका छन्। नेपाल प्रिमियर लिग सिजन 2 मा नेपाली खेलाडीहरूले आफ्नो प्रतिभा देखाउँदै ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गरेका छन्। लिग चरणमा खेलिने 7 मध्ये काठमाडौँ गोर्खाज र कर्णालीले 6 र Biratnagar Kings, Chitwan Rhinos, Pokhara Avengers, Janakpur Bolts सहितले 5-5 खेल खेलिसकेका छन्। अहिलेसम्म स्वदेशी खेलाडीमा ब्याटिङमा रोहित पौडेल अघि छन्। एनपीएलमा रोहितको टिम लुम्बिनी लायन्सले अहिलेसम्म 5 खेल खेल्दा 2मा जित र 3मा हार बेहोरेको छ। तर पनि व्यक्तिगत प्रदर्शनमा भने रोहितले रन बनाएका भने छन्। उनले 5 खेलमा 174 रन बनाएका छन्, तर उनको स्ट्राइक रेट भने सन्तोषजनक रहेको छैन। उनको स्ट्राइक रेट 99.42 को रहेको छ। उनले यो सिजन हालसम्म 4 छक्का र 11 चौका प्रहार गरेका छन्। सुदूरपश्चिम रोयल्सका विकेटकीपर ब्याटर विनोद भण्डारीले 5 खेलमा 165 रन बनाउँदै 106.45 को स्ट्राइक रेट कायम गरेका छन्। उनको हाइएस्ट स्कोर 69 not out रहेको छ। उनले 5 छक्का र 15 चौका प्रहार गरेका छन्। उनको टोलीले 5मा 5 खेल जितेर 2 खेल अगाडि नै प्लेअफ पुगिसकेको छ। टोलीलाई जिताउने विनोदले उत्कृष्ट प्रदर्शन गरेका छन्। उनी एक खेलमा प्लेयर अफ the match पनि भएका छन्। विराटनगर किङ्सका मिडल अर्डर ब्याटर बसिर अहमद सबैभन्दा बढी रन बनाउने नेपाली खेलाडीहरूको सूचीमा तेस्रो नम्बरमा रहेका छन् भने समग्रमा 8औं नम्बरमा रहेका छन्। उनले 5 खेलमा 140 रन बनाएका छन्। उनको स्ट्राइक रेट 127.27 छ। यो स्ट्राइक रेट ठिकठाकै मान्न सकिन्छ नेपाली खेलाडीहरूको तुलनामा। उनको हाइएस्ट स्कोर 62 not out हो। बसिरले 8 छक्का र 5 चौका प्रहार गरेका छन्। विराटनगरका लागि ब्याटर लोकेश बमले पनि आफ्नो आक्रामक प्रदर्शन एनपीएलको दोस्रो सिजनमा पनि देखाइसकेका छन्। उनले 5 खेलमा 127 रन बनाएका छन्। स्ट्राइक रेट 123.30 रहेको छ। लोकेशको यस सिजनको हाइएस्ट स्कोर 72 हो। उनले 11 छक्का र 4 चौका प्रहार गरेका छन्। काठमाडौँ गोर्खाजका टप अर्डर ब्याटर आकाश त्रिपाठीले 6 खेलमा 117 रन बनाएका छन्। स्ट्राइक रेट 88.63 रहेको छ। यो भने उदेक लाग्दो देखिन्छ। जारी एनपीएलमा उनले 6 खेल खेल्दा मात्र 2 छक्का प्रहार गरेका छन्, तर उनले चौका भने 11 बनाएका छन्। पोखरा एभेन्जर्सका कप्तान कुशल भुर्तेलले सुरुका 2 खेलमा लगातार अर्धशतक प्रहार गरे पनि त्यसपछिका 2 खेलमा उनी बिना रन आउट हुन पुगेका छन्। उनले यो सिजन एनपीएलमा 5वटा खेलमा 130 रन बनाएका छन्, त्यो पनि दमदार स्ट्राइक रेटमा। उनको स्ट्राइक रेट 172.30 छ। यो राम्रै मानिन्छ। यो सिजन उनको हाइएस्ट स्कोर 59 हो। उनले 3 खेलमा मात्र 12 चौका र 6 छक्का प्रहार गरेका छन्। दिपेन्द्र सिंह ऐरीले कप्तानी गरेको टिम सुदूरपश्चिम रोयल्स यो सिजन पनि उत्कृष्ट प्रदर्शन गर्दै अहिलेसम्म अपराजित रहेको छ। सुदूरपश्चिमले 5 खेलमा 5वटै जितेको छ। टोलीलाई जिताउने क्रममा कप्तान दिपेन्द्र पनि उत्कृष्ट अलराउन्ड प्रदर्शन गरिरहेका छन्। दिपेन्द्रले 5 खेलमा 103 रन बनाएका छन्। दिपेन्द्रको स्ट्राइक रेट 137.33 रहेको छ। यो सिजनको उनको ब्याटबाट आएको हाइएस्ट स्कोर 39 हो। त्यसक्रममा उनले मिडल अर्डरमा ब्याटिङ गर्दै 5 चौका र 4 छक्का प्रहार गरेका छन्। आरिफ शेख पनि सुदूरपश्चिमबाटै खेलिरहेका छन्। अलराउन्डर आरिफले यस सिजन बलिङ भने गरेका छैनन्। उनले 5वटै खेल खेलेका छन्। यी 5 खेलमा आरिफले 91 रन बनाएका छन्। उनको हाइएस्ट स्कोर 39 रहेको छ। आरिफले पनि यस सिजन 5 खेलसम्ममा मात्र 1 छक्का प्रहार गरेका छन्, तर चौका भने 10वटा प्रहार गरेका छन्। कर्णाली याक्सले 6 खेल खेल्दा पवन सराफले भने 4 खेलमा ब्याटिङ गर्न पाएका छन्। त्यसक्रममा उनले 125.35 को स्ट्राइक रेटमा 108 रन बनाएका छन्। उनको हाइएस्ट स्कोर 35 रहेको छ। यस क्रममा पवनले 8 चौका र 6 छक्का प्रहार गरेका छन्। गुलसनले पनि कर्णालीका 4 खेल मात्र खेलेका छन्। त्यसक्रममा उनी टोलीका निकै भरोसिला खेलाडी देखिएका छन्। यी 4 खेलमा उनले 91 रन बनाएका छन्। उनका हाइएस्ट स्कोर 49 not out रहेको छ। उनले 10 चौका र 5 छक्का प्रहार गरेका छन्। यस्तै नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो सिजनमा हालसम्म सबैभन्दा बढी विकेट लिनेको सूचीमा सुदूरपश्चिम रोयल्सका अविनाश बोहरा 1 नम्बरमा रहेका छन्। अविनाशले 5 खेलमा 16.1 ओभर बलिङ गरेर 11 विकेट लिएका छन् भने 108 रन खर्चेका छन्। हालसम्म हेर्दा सबैभन्दा धेरै विकेट लिनेको दोस्रो नम्बरमा पनि नेपाली बलर नै छन्। दोस्रो नम्बरमा स्टार लेग स्पिनर सन्दीप लामिछाने रहेका छन्। सन्दीप र उनको टिम विराटनगर यस पटक उत्कृष्ट लयमा रहेको छ। विराटनगर किङ्सका लागि सन्दीपले 5 खेलमा 20 ओभर बलिङ गरेका छन्। उनले 103 रन खर्चेर 10 विकेट लिएका छन्। 5.15 को इकोनोमीमा उनको बलिङले टोलीलाई एक खेलमा हारे पनि अन्य 4 खेलमा निरन्तर सफलता दिलाएको छ। लामो समयदेखि नेपालको राष्ट्रिय टिममा रहेर सफल बनेका पेस बलर करण केसी पनि यो सिजन राम्रो लयमा छन्। करणले बलिङ पनि उत्कृष्ट गरिरहेका छन्। काठमाडौँ गोर्खाजका लागि करणले 6 खेलमा 23.1 ओभर बलिङ गरेका छन्। त्यसक्रममा उनले 173 रन खर्चेर 10 विकेट लिएका छन्।